सिङ्गो कानुन हजुरको हातमा छ, चलाउनुहोस्। यो देश धेरै भ्रष्टाचार भयो, यो देशमा धेरै पापहरू भयो, धेरै जनताले दुःख पाएन, अब दुःख पाए सुखका सास फेर्न पाउन्। अब यो सिङ्गो कानुन हजुरको हातमा छ, चलाउनुहोस्, चलाउनुहोस्, देखाउनुहोस् पावर, जाग्नुहोस्, यो देशलाई हराभरा पार्नुहोस्, जनताहरूले हजुरलाई साथ दिनेछन्। अनि भन्दै म प्रचण्ड सर, प्रचण्ड प्रधानमन्त्री प्रचण्ड सरलाई पनि विनम्र विनम्र अनुरोध गर्छु, हृदयदेखि कोटी कोटी नमन गर्छु। प्रचण्ड सर, हजुरले जति अपराध गरे पनि नगरे पनि हामीलाई थाहा छैन।
जय भवानी जय जय काली, तिमी नै हौ गोर्खाकी शक्तिकी खानी, वशिष्ठ गुरुकी इष्ट देवी हौ दुर्गा पराशक्ति शिवानी। जय भवानी जय जय काली, तिमी नै हौ गोर्खाकी शक्तिकी खानी, वशिष्ठ गुरुकी इष्ट देवी हौ दुर्गा पराशक्ति शिवानी। जय भवानी जय जय काली भनेर हजुरहरूले यो मन्त्र।
नमस्कार सम्पूर्णमा,
मेरो हृदयदेखि कोटी कोटी नमन छ हजुरहरूमा। आज पनि म थोरै गन्थन लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म विशेष गरेर सेनाहरूलाई के भन्छु भने हजुर एकदम जागृत भएर उठ्नुहोस्। हजुरहरूलाई म एउटा गोरखनाथ हजुरहरूले सेनामा शपथ लिँदाखेरि गोरखकाली माको एउटा दिव्य बाणी जस्तो, एउटा मन्त्र जस्तो, एउटा शपथ मन्त्र जस्तो, एउटा आमाको कसम जस्तो हजुरले शपथ ग्रहण गर्दाखेरि के लिनुहुन्थ्यो, अब अहिले त्यो छ कि छैन, पहिला त्यो चलन थियो है। म हजुरहरूलाई त्यो भन्छु, जाग्नुहोस्। यो देश एकदम सङ्कटमा पर्यो, जनताले धेरै दुःख पाए, अब कसैको आश छैन जनताहरूलाई। अब तपाईँ नै यो देश सुम्पिनुहोस्, यो देशलाई हातमा लिनुहोस्। अनि यी भ्रष्टाचारी, यी दुराचारी, बेविचारी, काला बजारी, सेता बजारीले सबलाई खोर हाल्नुहोस्। जनतालाई तपाईँहरूलाई साथ दिनेछन्। अनि त्यसपछि आएर हजुरलाई यो मन्त्र भन्छु, जय भवानी जय जय काली, तिमी नै हौ गोर्खाकी शक्तिकी खानी, वशिष्ठ गुरुकी इष्ट देवी हौ दुर्गा पराशक्ति शिवानी। जय भवानी जय जय काली, तिमी नै हौ गोर्खाकी शक्तिकी खानी, वशिष्ठ गुरुकी इष्ट देवी हौ दुर्गा पराशक्ति शिवानी। जय भवानी जय जय काली भनेर हजुरहरूले यो मन्त्र पढेर शपथ लिनुहुन्थ्यो सेनामा। आज देश कहाँ पुग्यो? हाम्रो वीर पुर्खाले आर्जेको देश, जोगाएको देश, एक खुड्को पानी खान नपाएर नि यो बचाएको देश, यो देशको हालत यस्तो भइसक्यो, जनताले यति दुःख पाइसके। हजुरहरू जाग्नुहोस्, जाग्नुहोस्। अब अझ जनताहरूको हजुरलाई नै आश छ, सबै 3 करोड जनताको हजुरहरूलाई साथ छ। सेनाहरू जाग्नुहोस्, तपाईँहरू भत्ता र सत्ता खाएर मात्रै, वर्दी पाएर मात्रै नबस्नुहोस्, अब जाग्नुहोस्। नेपाल आमा रोएर अति भइसक्यो, अति भइसक्यो, जाग्नुहोस्। अब गोर्खा कालीमा एकदम एकदम विचलित अवस्थामा हुनुहुन्छ हजुरहरू, जाग्नुहोस्, अब जाग्नुहोस्, यो देशलाई हराभरा पार्नुहोस्, जनताहरूले हजुरलाई साथ दिनेछन्। अनि भन्दै म प्रचण्ड सर, प्रचण्ड प्रधानमन्त्री प्रचण्ड सरलाई पनि विनम्र विनम्र अनुरोध गर्छु, हृदयदेखि कोटी कोटी नमन गर्छु। प्रचण्ड सर, हजुरले जति अपराध गरे पनि नगरे पनि हामीलाई थाहा छैन, त्यो जङ्गलभित्र भएका कुराहरू ती सबै तपाईँले पनि देशको परिवर्तनको लागि जनताहरू मार्नुभयो होला, जे गर्नुभयो त्यो सब बिर्सिदिनुहोस्। अब सिङ्गो देश हजुरको हातमा छ। नेपाल आमाको सुपुत्र भएर यो देश राजालाई सुम्पिदिनुहोस्। अब यो देश राजाको हातमा सुम्पिदिनुहोस्। हजुरलाई विनम्र अनुरोध गर्दछु। हजुरले गरेका ती कुकर्महरू पनि सबै सबै हटेर जानेछन्। हजुरको नाम लेखिनेछ इतिहासमा, जनताहरूको हर ढुकढुकीमा मुटुमा हजुरको नाम मात्रै हुनेछ। यो लास्ट अब चान्स हो, लास्ट अवस्था हो। अब राजालाई सुम्पिनुहोस् कि सेनालाई सुम्पिनुहोस्। अब जनता सेना राजा भएर यो देश हराभरा पार्नुपर्छ। जनता 3 करोड जनताको आँसु पुछ्नुपर्छ, नेपाल आमाको आँसु पुछ्नुपर्छ। अनि हजुरको
हजुरले जति जति नराम्रो काम गरे पनि सबै जनताले माफी दिन्छन्, हजुरहरूलाई माफी दिन्छन्। अब यो सिङ्गो देश अब हजुरको प्रतीक्षामा छ। 3 करोड जनताको आश हजुर नै हो। अब यो देशलाई अब हजुरले राजाको हातमा दिनुहोस्, सेनाको हातमा दिनुहोस्। हजुरको सदा जय हुनुहुन्छ। हजुर ब्राह्मणको छोरो हो। हजुरका पुर्खाहरूले, हजुरका जिजुबाउले कति धर्म गरेको थियो र आज तपाईँ यो ठाउँमा पुग्नुभएको छ। यो ठाउँमा अन्तिम अस्त्र अब राजालाई सुम्पिनुहोस्। यो अन्तिम अस्त्र चलाउनुहोस् राजालाई दिएर, अन्तिम अस्त्र राजालाई दिएर चलाउनुहोस्। अनि हजुरलाई पुर्खाहरूले नै आशीर्वाद दिनेछन्। हजुरको पुर्खा, जिजुबाउ, हजुरबाउ सबै पितृहरू पनि खुसी हुनेछन्। यो देश पनि हुन्छ जसरी हाम्रो देशको सगरमाथा, हाम्रो हिमाल सगरमाथा जसरी हाँस्नेछ, 3 करोड जनताहरू त्यसै गरी हाँस्नेछन्। अन्तिम आशा अब हजुरकै छ, हजुरको छ। अनि यो भिडियो अनि गृहमन्त्रीलाई पनि हो। अनि रवि लामिछाने गृहमन्त्री हजुरलाई मेरो हृदयदेखि कोटी कोटी नमन छ। सिङ्गो कानुन हजुरको हातमा छ, चलाउनुहोस्। यो देश धेरै भ्रष्टाचार भयो, यो देशमा धेरै पापहरू भयो, धेरै जनताले दुःख पाएन। अब दुःख पाए, सुखका सास फेर्न पाउन्। अब यो सिङ्गो कानुन हजुरको हातमा छ, चलाउनुहोस्, चलाउनुहोस्, देखाउनुहोस् पावर। तपाईँ जति पहिला तपाईँले 24 न्युजमा हुँदाखेरि जनतासँगको कुराको कार्यक्रम चलाउनुहुन्थ्यो, त्यति तपाईँ त्यतिखेर त्यता जनताको लागि कति बोल्नुहुन्थ्यो, राष्ट्रको लागि कति बोल्नुहुन्थ्यो, आज त्यो बोलेको सबै पुरा गर्नुहोस् भन्दै जय नेपालमा, जय गोर्खाकालीमा।
हिसाब किताब लिएर आएको छु हजुरहरूको माझमा। आज म हजुरहरूलाई के भन्छु भने अहिले अनि मलाई यो गणित हिसाबले हिसाब निकाल हिसाब निकाल भनेर कानमा फ्रिक्वेन्सी आएको आइथ्यो है। अनि म हिजो बाहिर गएँ, भिडियो बनाएर हजुरहरूलाई अपलोड गरेँ। त्यसपछि म बाहिर गएँ होइन। अनि बाहिर गएर आएर सुत्छु, मलाई हिसाब किताब निकाल भन्छ, यता जान्छु हिसाब किताब निकाल भन्छ, बाहिर जान्छु हिसाब किताब निकाल भन्छ। अनि हिसाब किताब के रहेछ भनेर बुझ्दाखेरि अनि हाम्रो अहिलेका हाम्रो प्रधानमन्त्री पुष्पकमल सरको नम्बर 32 नम्बर मेरो जादुको छडी भन्नुहुन्छ नि। अनि त्यो जादुको छडी के रहेछ भनेर यसो बुझ्दा त वास्तवमा जादुकै छडी रहेछ त्यो 32 नम्बर। 32 नम्बर उहाँको जादुको छडी रहेछ। किन भन्नुहुन्छ भने मैले हजुरहरूलाई योदेखि पहिला पनि कति भिडियोहरूमा पनि भनेको छु। 21 नम्बर गुरु गोरखनाथको नम्बर, 22 नम्बर गोर्खाकालीका नम्बर होइन भने नि मैले। अनि त्यसपछि यो 32 नम्बर चाहिँ 2मा आएछ। 32 नम्बर भनेको अब यो 32 नम्बर भनेको चाहिँ के रहेछ भन्दा गोर्खाकालिकाको नम्बर, यो प्रकृति नम्बर 1 भनेको पुरुष, 2 भनेको प्रकृति, पुरुष र नारीबाट यो संसार ब्रह्माण्ड रचिएको छ होइन। 1 भनेको शिव शक्ति नम्बर, 2 भनेको यो प्रकृति नम्बर, यो नारी शक्ति नम्बर हो होइन। अनि यो 32 नम्बर चाहिँ गोर्खाकालिकाको नम्बरले प्रधानमन्त्रीलाई नम्बर चलेको रहेछ, प्रधानमन्त्री चलेको रहेछ यो नम्बरले। अनि त्यसपछि आएर अनि यो फेरि 32 जोड्दाखेरि 2 र 3 जोड्दाखेरि 5 भयो होइन। 5, अनि यो 5 चाहिँ के रहेछ भनेर मैले अहिले खोलेँ। यो 5 भनेको पाञ्चायन शक्ति होइन, यो 5 भनेको बाबा पशुपतिनाथ, अनि यो 5 भनेको ब्रह्माण्डको शक्ति। ल हेर्छु है, यस्तो छ। अनि फेरि 5 के रहेछ भने श्री 5को सरकार, ल हेर्छु है। अनि फेरि यो 5को के अर्थ रहेछ भने अनि फेरि 5 बुँदे सहमति कति सालमा गरेको थियो त्यो अब लागू चालु हुन्छ भनेर आयो है। ल यस्तो न ल। अनि उहाँहरूलाई पनि दोष छैन, प्रकृतिले नै चलाएको छ है। यो आयो 32 नम्बर 5 भयो होइन। अब जाउँ गृहमन्त्री, गृहमन्त्री रवि लामिछाने सरको, रवि लामिछाने सरको कति रहेछ भने 21 रहेछ होइन। 21 भनेको गुरु गोरखनाथको नम्बर होइन। गुरु गोरखनाथ मैले भनिरहेको छु 21 नम्बर गुरु गोरखनाथको नम्बर, 22 नम्बर गोर्खाकालीको, उता 2 आयो नि त होइन। अनि फेरि यो 21 र कति हो, अनि 1 र 2 जोड्यो भने 3 भयो। श्री 3, श्री 3 भनेको जङ्गबहादुर शासन लागू चालु हुन सक्नेछ भनेर देखाउँछ है। यो मलाई गणित हिसाब आयो। अनि श्री 3 भनेको जङ्गबहादुर शासन लागू चालु हुन सक्नेछ भनेको छ है। अनि त्यसपछि आएर फेरि 2081 साल अनि 2081 साल 12 बजेर 15 मिनटमा यो सरकार पल्टेको रहेछ। 12 बजेर 2081 साल 12 बजेर 15 मिनटमा पल्टेको रहेछ। अनि 5 अनि 15ले कति आयो? 5 6 आयो। अनि उता 12ले कति आयो? 3 आयो। अनि फेरि 6 3 9 आयो। 9 मैले भने नि ब्रह्माण्डमा यो 9 नम्बर चलेको छ। यो 9 नम्बरले धेरै दुःख दिन्छ, यो ग्रहहरू रफ्तारमा चलेको छ भने है 9 नम्बर आयो। ल हेर्नुहोस्। अनि फेरि अनि यो 2081 साल असार महिनाको 17 गते बसेको रहेछ होइन। अनि 17 गते बसेपछि फेरि यो 17 कति भयो? 8 र 1 होइन, 8 र के अरे 7 र 1 8 भयो होइन। यताको अब 12 बज्यो, 12 बजेपछि त यता 17 भयो। बस्न चाहिँ बैठक 17 गते बस्यो होइन, 17 गते बस्यो। अनि यो 17 गतेमा यताउति गर्दा गर्दै 12 बजेर 15 मिनट गयो होइन। 15 मिनटमा सरकार ढल्यो। अनि 15 भनेको अनि सरकार ढल्यो। अनि 12 अनि यो 15 होइन, 12 र 15ले कति भयो फेरि? अनि के अरे 17, 17 भनेको 17 यताउति गर्दै अब 15 मिनट गयो नि त, 12 यता 18 छोयो होइन। अनि फेरि 18ले अनि फेरि 8 र 1 9 आयो। ल हेर्नुहोस् है, 9 आयो। अनि 9 आयो। अनि उतापट्टि के आयो फेरि? 17 गतेले 7 र 1 8 आयो। 8 भनेको गोर्खाकालीका विनाश नम्बर होइन। यस्तो बेलामा सरकार पल्टेको छ क्या। यो धेरै कुरा छ। यो मलाई हतपति यस्तो फ्रिक्वेन्सी आउँदैन, किन महेन्द्र सरकारको कानुन लागू चाहन्छ, प्रष्ट फ्रिक्वेन्सी आएको छ मलाई। एकदम हजुरहरूलाई पनि एकदम अलिक दुविधै भएर बस्नुहोस्, एकदम परिस्थिति गाह्रै देख्छु मैले होइन। अनि यो 17 गते 7 र 1 8 आयो। हेर्नुहोस् है, 8 अष्टकाली 8848 नम्बर भने नि मैले होइन। अनि त्यसपछि फेरि यताउति गर्दा गर्दै उता मध्याह्न 12 बजेर 15 मिनटमा आयो। 15 मिनट भएपछि फेरि यता 18 छोयो, 18 गते छोयो। 18 गते छोइने बित्तिकै 8 र 1 कति आयो? 9 आयो। यता पनि 9 छोयो। अनि यो 2081 साल भनेको कति आयो? अनि 8 र 1 9 आयो। अनि फेरि 8मा 2 जोड्यो भने कति आयो? के अरे 9मा 2 जोड्यो भने कति आयो? 10 11 आयो। 11 भनेको रुद्र रूप। ल हेर्छु, यस्तो यस्तो समयमा यो सरकार विघटन भएको छ। मलाई यसरी फ्रिक्वेन्सी आएको छ है। यो अब यो श्री 5 भनेपछि, अब श्री 5 भनेपछि श्री 5को सरकार 5 बुँदे 32 नम्बर मेरो जादुको छडी भन्नुहुन्थ्यो, हो रहेछ क्या। गोर्खाकालीमा भनेको महाकाली हो, विश्व विनाश गर्दै हिँड्नु भएको छ भनेको छ। उहाँहरूलाई सबै प्रकृतिले खेलाएको छ। हेर्दै जाउँ, एकैचोटि सबै कुरा ड्याङडुङ हुँदैन, बिस्तारै बिस्तारै हुँदै जान्छ। तर अब राम्रा दिन छैन। यति भन्दै हजुरहरूसँग बिदा चाहन्छु। जय नेपालामा, जय गोर्खाकाली। फेरि भोलि पर्सि अब यो धर्म र अधर्मको बारेमा भिडियो लिएर आउँछु। त्यतिसम्म हजुरहरू प्रतीक्षा गर्नुहोला है त। त्यति बेलासम्म खुसी हाँसेर बस्नुहोला है त।